हेलो गुड मर्निङ सबैजनालाई, कसो हुनुहुन्छ होला? आज चाहिँ बिहान बिहानै बाबा मम्मी अनि म भएर चाहिँ वाकिङ हिँड्दैछौँ होइन। आज चाहिँ लामो बाटो, अस्ति चाहिँ हामीले गाउँको अर्को बाटो देखायौँ होइन, अनि आज चाहिँ अर्को बाटोमा हिँड्दैछौँ होइन। अनि यहाँ हेर्नु कस्तो हरियाली अनि कति राम्रो छ बाटो पनि भर्खर भर्खर नयाँ बनाएर एकदम राम्रो देखिएको छ होइन। मम्मी पनि त्यही भन्नुहुँदै थियो कि बाटो कति राम्रो छ भनेर होइन। रेडी
पिचको बाटो जाउँ आज चाहिँ धुलो भयो जाने, उताको धुलै धुलो भयो नि त।
अलिक कसेर बोल्नु न।
उताको धुलै धुलो भयो, अनि यो चाहिँ पिच छ कि, तर अलिकति टाढा छ हामीलाई वाकिङ हिँड्नको लागि, तर सही छ यो।
सही छ। अनि तर एकदम के अरे हरियो परियोको आसपासमा घुम्न पाइन्छ कि यहाँ चाहिँ। हेर्नु कस्तो मजाले रुख भयो, लिचीको बुट भयो अनि घरको आसपास छ होइन। यस्तो चाहिँ पुरा नेचर तपाईँलाई देखाउँछौँ होइन, हामीसँग जोडिरहनुहोस् होइन। यहाँनिर कसरी आमा बाबा चाहिँ मलाई नपर्खी पर्खी अगाडि कुद्दै के के कहाँ कहाँ दुनियाँको कुरा गर्दै जानुहुँदैछ। कस्तो राम्रो घर छ हेर्नु, पुराना जमानाको घर जस्तो गरेर माथि निचे फ्लोर बनाएको छ काठको हो नि ड्याडी उयो बनाएको होइन।
पहिलाको यस्तै सिस्टम थियो नि त सबै,
अलिक कसेर बोल्न सुनाइदिँदैन नि त,
पहिलाको यस्तै सिस्टम थियो नि त पहिला पहिलाको हाम्रो पनि त्यस्तै थियो पहिला।
त्यसो भने सुनिँदैन मान्छेले नि त पहिले होइन। त्यो त हाम्रो जब मणिपुरमा हुँदाखेरि त्यस्तो थियो नि त।
होइन, यहाँ पनि यस्तै यस्तै थियो त पहिला।
बस्यो त त्यस्तो गरेर
ए अनि स्टार्टिङमा वान फ्लोरको थियो हाम्रो पनि,
जति पनि घर थियो पहिला, आजभन्दा 10 वर्ष अगाडि सबै टाढे घर, त्यस्तै काठका घर हुन्थ्यो यहाँ। अहिले पो अलिक के हाइफाई डेभलप हुँदै गयो।
भर्खर हाई फाई भनेर बिल्डिङ। तर कस्तो राम्रो छ यो जग्गा चाहिँ, बस्नु लायक रहेछ कि। हर जग्गा हेर्नुहोस् कस्तो मजाले।
यहाँ निस्किन्छ नि त यो त्यो काट्नु चाहिँ
मम्मी एन्ड बाबाको चाहिँ हिटेड आर्ग्युमेन्ट सुरु भएको छ यहाँनिर।
अनि एउटा एउटा बुट्टाको दाम हुन्छ थाहा छ?
योभन्दा यो राम्रो
के बुटान हो
बुट्टा डिजाइन मतलब एउटा एउटा डिजाइनको दाम पैसा पर्छ नि त,
यो घरको बारेमा भन्नुको होइन।
डिजाइनको त्यति पर्छ
अनि डिजाइन बनाउनु चाहिँ अर्कै हुन्छ नि त, अनि त्यो ठेकादारको माथि त हुन्छ रेडी।
होइन?
त्यो चाहिँ हामीले दिनु पर्यो नि त।
प्लानिङ चल्दैछ होइन मम्मी एन्ड बाबाको पनि अहिले।
हो त्यो चैती हो कि के हो?
म चाहिँ अब बाटो फेरेर आयौँ होइन, अनि बाटो फेरेर अब बाटो चेन्ज भएर हाम्रो हाइवेको बाटोमा जाँदैछौँ। अघि चाहिँ एकदम राम्रो बाटोबाट आएको थियो।
हरायो त
के भन्नुभयो
पानी हालिरहनु पऱ्यो नि त।
यो फुल
यो होला फुल।
हराइसक्यो त।
घरमा टन्नै सबै हरायो
अनि यहाँले मौसम चेन्ज हुने बेला भयो नि त मम्मी, मौसम होइन सब कुछ चेन्ज हुने बेला भयो। फेरि यो बाटो चाहिँ हेर्नु न साथीभाइहरू कस्तो एकखेप रिपेयर गरेर राम्रो।
हाइवे। अब
अनि हाइवे माथि पुग्न आँट्यो होइन। अनि अघि चाहिँ हाम्रो गाउँ गाउँको बाटो हिँड्दै आएको थियौँ, अब चाहिँ ठिक्क पुग्न आँट्यो।
यो के भन्छ जाने
यो बाख्रा जान्छ त बैरी के पेर भन्छ। अब हाइवेबाट यता कट्ने हाम्रो हाइवेमा चाहिँ आइपुग्यौँ। हाम्रो बाबा चाहिँ एकदम व्यस्त हुनुहुन्छ आफ्ना साथीहरूसँग बात गर्दै।
अहिले
अनि मम्मी अनि म चाहिँ यहाँ छ। मम्मी कस्तो फिल हुँदैछ तपाईँलाई हिँड्दै बिहान भने?
किन नगएको त?
ठिकै हो त, चिसो छ यस्तो बिहान बिहान हिँड्यो भने जिउ राम्रो हुँदो रहेछ।
अनि अब चाराली आइपुग्दैछौँ हामी,
जिउ निकै हल्का हुन्छ होइन।
चाराली आइपुग्छौँ, अलिक टाइम लाग्छ नि।
अनि बिहान फ्रेस हुन्छ, काम गरेर भात सब्जी पकाएर सुत्न
फ्रेस हुन्छ।
ल
आनन्द हुन्छ होइन। अनि हाम्रो एकलौता आनन्द के अरे एकलौता भन्छु सरी, पेट्रोल पम्प पनि यहाँनिर छ। अनि यसको अगाडि पनि एउटा पेट्रोल पम्प छ।
यो पानी जमेर त
तर कलबाट हेर्नुहोस् यहाँ बाटो बनेको चाहिँ कलबाट बन्द भएर पानी पुरा जामेको छ यहाँनिर होइन, पुरा पानी जामेको छ। माछा चाहिँ पुरा माछा नै माछा हुन्छ फिलहाल अहिले।
अहिले होइन, पछि वर्षामा
अहिले पनि हुन्छ होला यहाँनिर खोलाको बाटो यहाँ पक्कै हुन्छ, किनभने हुनसक्छ है, थाहा छैन, आइडिया छैन। कस्तो ट्रक उयो अगाडि हिँड्दै आएर ट्रक कस्तो स्पिडमा गयो कि। अनि
टिप्पर हौ
टिपर
यो ट्रिपर भन्दो रहेछ, ट्रक भन्छ होइन उता चाहिँ। अनि उता पनि ट्रक भन्छ।
भन्दैन, यसलाई टिप्परै भन्छ उता पनि भन्दैन, टिप्परै भन्छ।
अनि हो नागिनवाला हेलमेट लगाएर, not a predator sorry, नागिन हुन्छ। यो बाटो चाहिँ तपाईँको ढाइजन भयो, ढाइजन धुलाबारी इटाभाटा अनि काँक्रीभिट्टा इन्डिया बोर्डर जाने होइन साथीभाइहरू। यतापट्टि तपाईँको धारुन जाने भयो, तपाईँको चराली भयो, काठमाडौँ भयो।
काठमाडौँ काठमाडौँ मेन हाइवे हो त,
यो बाटो चाहिँ यो मेन हाइवे हो तपाईँको, त्यसैले यो चाहिँ अलिक डेभलप हुँदैछ होइन। म हर भिडियोमा जब बाटो निस्किँदा भन्दैछु यो 4x4 lane हुँदैछ कि 6 लेन निस्किँदैछ कि, तर एकदम यसको वजहले चाहिँ यहाँ चाहिँ माहौलमा तनाव चल्दैछ होइन। अनि धुलो उड्दैछ, पानी अगर पानी पर्दैन अन्तखेरि पुरा एकदमसँगले बर्बाद हुन्छ, पुरा आसपासको छेउ मान्छेहरू चाहिँ कस्तो बसेको छ, अलिक समस्याको कुरा नै हो। तर जोरो सोरोले काम चल्दैछ यहाँनिर। अनि बिहान बिहानै वाकिङ हिँड्न चाहिँ सेफ्टी छैन, त्यहाँ दिउँसोखेरि त पुरा रस हुन्छ, मान्छेहरू पुरा हिँड्ने बाटो हुँदैन। किनभने तपाईँले देख्नु होला भर्खर पनि मैले भने यहाँनिर के अरे के भन्छ त्यसलाई, त्यो ट्रकलाई ट्रिपर, त्यो ट्रिपरले देख्नु होला कस्तो रस ड्राइभिङ गरेको थियो होइन।
के टिप्पर हौ,
अनि यहाँनिर बाटो पनि सानो बनाएको छ, सो अलिक चाहिँ समस्या छ फिलहाल चाहिँ, समस्या छ।
ड्राइभिङ गरिदिएको छ नि त हर जग्गा।
तर त्यहाँ we should manage for better development होइन। So it's okay, we should manage little bit. हाम्रो बाबा चाहिँ यहाँ पब्लिक सेवा भनेर यहाँनिर कर्न गिरेको रहेछ नि त नि, कर्न उठाएर लगाइदिन, उठाएर राखिदिनु रहेछ। मम्मी चाहिँ नछुनै पर्दैन भन्दैछ। मम्मी यस्तो राम्रो काम गरेको राम्रो हो त नि होइन। यहाँ साथीभाइहरू के भन्नुहुन्छ हाम्रो बाबाको माथि कमेन्ट गरिदिनुहोस्, राम्रो काम गर्नुभयो कि होइन भनेर होइन। एक्सिडेन्ट हुन्छ भनेर बाबा चाहिँ एक्सिडेन्ट प्रिभेन्ट गर्न लागि गरेको है त्यो चाहिँ।
यहाँ सानो सानो
आज चाहिँ हाम्रो यो हाइवेको बाटो निस्कियो जसले होइन, बाबा अनि मम्मीले चाहिँ पुरा घरको ज्याजा ल्याउँदैछ। अनि कसको घर कहिले बनेको अनि के भन्दै त्यस्तो चिन्नुभएको छ मम्मीले होइन। अनि यो घर यो बनेको, अनि बाबाले चाहिँ होइन पुरानो बनेको भन्दैछ, मम्मीले चाहिँ होइन अहिले बनेको भनेर पुरा डिबेट चल्दैछ बाबा अनि मम्मीको बिचमा। अनि कलभर्ट चाहिँ पुरा खोजिसकेको छ होइन। यो पुरा यहाँबाट परासम्म हाम्रो काका अनि हाम्रो बुढा मिलेर माछा पक्र्थ्यौँ कि यहाँनिर चाहिँ पहिले त बर्खाको बेला। यो साल पनि पक्रिन्छ, यो सालको पक्री यो कलभर्टमा चाहिँ हो कि हामीले यो कलभर्ट बनाएर त यहाँनिर बनिएको छ होइन। त्यो रास्ता कालो यो के भन्छ अलकत्रा मिक्स गरिन्छ हो। न त पहिले यो जग्गा पुरा यो वाला पुरै यो जग्गामा माछा पक्र्थ्यौँ कि। अनि माछा एकदम पुरा खोलाबाट आएर बसेको हुन्छ नि त नि, एकदम माछा यत्रो यत्रो ठुल्ठुला भोटी माछा अनि हिले माछा होइन पुरा पाइन्थ्यौँ यहाँनिर। कमसेकम 6-7 लोड निकालेर खायौँ कि काका म अनि दादा भएर। अनि म चाहिँ माछा खाँदैन थिएँ, तर ड्याडी चाहिँ एकदम फेभरेट हुन्थ्यो। अनि बेलुका बेलुकाखेरि पुरा पकाएर खान्थ्यौँ। यो साल पनि टार्गेट छ।
तर यसपालि पाउँदैन यो यहाँ अब अलकत्र निकाल्ने पऱ्यो हाइवेको लागि कि यो सबै खनेर अब यता कटाउँछ पानी।
तर यहाँ नपर्दा पनि उतापट्टिको पाइन्छ नि त, किनभनेदेखि यो मात्रै जग्गा होइन, उतापट्टिमा उतापट्टि धेर हुन्छ।
यो यता कटाएर डाइरेक्ट खोलामा हाल्यो नि त यो लाइनको पानी, अब डाइरेक्ट यो सिधा गएर हडिया खोलामा जान्छ अब पानी, यहाँ एउटै पानी रहँदैन।
ए
त्यो यो साल हामीले मिस गऱ्यौँ माछा पक्र्न।
यहाँ चाहिँ तोक्ने राख्नु थालेछ नि मेन के अरे सेक्युरिटी।
के सेक्युरिटी गार्डहरू राख्छ यहाँनिर, किनभनेदेखि चोरीहरू हुन धेरै हुन्छ नि त, त्यसले इन आउट चाहिँ सबै बुझ्नु पऱ्यो होइन। तर अब यो साल चाहिँ हाम्रो मिस गरेको छौँ माछा पक्र्न। यहाँबाट पनि हेर्नु साथीभाइहरू, यो कलभर्टको निचेमा पनि घुसेर राम्रो निकालेको थियौँ। यहाँबाट पनि कमसेकम 3 से 4 केजी निकालेको थियौँ माछा होइन। अनि यता यो वाला पनि निकालेको थियौँ है। अनि यो चाहिँ पुरा माछा एकदम मिठो न मिठो पानी भयो भन्नुहुन्छ कि बाबाले, किनभने यो निकै लामो समय बादमा पक्रेको थियौँ किन होइन, यहाँ चाहिँ छैन भने भनेर आश गरेर अनि लास्टमा होइन छ नै छ भनेर त्यसलाई निकालेको थियौँ कि। अनि त्यसले मिठो र मिठो छ निकै भनेर बाबाले भन्नुहुन्छ, म चाहिँ खाँदिनँ अघि पनि भने होइन। तर माछा चाहिँ निकै पाएको थियौँ यहाँनिर। यो पुरा इलाका पानी हुन्छ, तर काट्दा पनि नकाट्दा पनि हुन त हुन्छ, यसमा पनि पक्र्ने हो है साथीभाइहरू। हाम्रो चाहिँ यहाँबाट घुस्यौँ होइन, अब घरतिर हिँड्दैछौँ। जस्तै मखन मिल देख्नुभयो तपाईँले। अनि आमा पछि कहिले पनि पर्खिनुहुन्न मलाई, अगाडि कुद्नुहुन्छ हुन्छ।
यस्तो छिटो हिँड्नु जति यस्तो फुल रातो भएको कहाँ कुन ठाउँ छ अरे?
के
बर्ने त्यो
बर्ने
6 बजे छ साथीभाइहरू, यो घन्टी सुन्दैछ, यो 6 बजेको घन्टी हो।
के अरे बुधबारे गइस होइन त पनि हो, त्योदेखि अलिकति माथि
अहिले त्यो के अरे के फुल भन्छ यसलाई,
के पो भन्छ पैसा फुल हौ
यो फुल पुरा बाटोबाटो हुन्छ अरे त फुल यहाँ नेपालको पुरा फेमस त्यो चाहिँ अरे बर्नेम भन्ने ठाउँमा होइन, बर्ने भन्ने ठाउँमा
बर्नेमा हौ, त्यता बर्ने
बर्ने।
बर्ने त्यहाँनिर हो अरे। अनि त्यसको कुरा गर्नुहुँदै थियो मम्मीले होइन। अनि यो चाहिँ रोड चाहिँ ट्रकहरू नहुँदाखेरि होइन, प्रिभियस भिडियोमा देख्नुभयो होला तपाईँले, अगर देखेको छैन भन्दाखेरि यो मिल चाहिँ यो चाहिँ मखन मिल भन्छ यसलाई। यहाँनिर चाहिँ धान अनि धान भयो गेहूँ भयो सबै यहाँनिर पोलिस हुन्छ यहाँनिर त्यसो।
के
अनि आज चाहिँ बिहान बिहानै वाकिङ अलिक लामो हिँडेर बाबा थाक्नु भयो अरे होइन। अनि किन थाक्नु भयो अरे
हिँडाइ लामो भयो नि त हौ।
लामो भएर कम्प्लेन गर्दैछ, 13 बजीले तैँले भिडियो बनाउँछु भने धेरै लामो हिँड्यौँ भनेर कम्प्लेन गर्दैछ अहिले चाहिँ। बाबा अनि मम्मी चाहिँ मलाई यहाँ छोडेर जानुभयो, मलाई दोकान पठाउनु भएको कि मसुरी दाल लिनु भनेर। अनि त्यो म चाहिँ मसुरी दाल लिन गएको अब। अब यो दाल लिएर म पनि आइपुगेँ। हजुरआमा चाहिँ यहाँ बनाउनुहुँदैछ होइन। अनि बाबा चाहिँ भित्र हुनुहुन्छ होला होइन। कसो लाग्यो आजको यो वाकिङ प्लस हाम्रो Charali to, not Charali, sorry, त्यो काँक्रेभित्र त्यो इलाम जाने बाटो रास्ता कस्तो लाग्यो तपाईँलाई, कस्तो लाग्यो अपडेट तपाईँलाई राम्रो लाग्यो लाइक गर्नु, सब्सक्राइब गर्नु। भेटौँ न अर्को भिडियोमा। तब तक सबलाई stay safe, stay happy and bye bye.